हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? म पनि अहिले ठिक ठिकै छु होइन। सबै कुरा ठिक ठिकै भइरहेको छ। म अस्ति बिराम भएको थिएँ, अहिले ठिक ठिकै छ। मेरो लाइभ सुरु भएको छ। म तपाईँहरूलाई थाहा नै छ, मेरो बिजनेस पेजबाट म लाइभ आइरहेको छु एभ्री डे प्रतिका शाक्य एमसियु डटबाट होइन। अनि यो हाम्रो 30 डेजसम्म चलिरहेको छ। आज डे 19, आजको टपिक रहेको छ टर्निङ फियर इन्टु एक्सन भनेर। अनि यो सुरु गर्नुभन्दा अगाडि म सानो छोटो मिठो मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। एज you know, मेरो नाम प्रतिका शाक्य, मेरो सानो बाबु छ। म अप्टिकल सप ओन गर्छु, साथसाथै यो डिजिटल बिजनेस पनि सक्सेसफुल्ली रन गरिरहेको छु। अनि जो जसले मेरो यो लाइभ हेरिराख्नु भएको छ, अब हाम्रो ग्लोबलाइज बिजनेस भएको भएर होइन, यो टाइम जोन नमिल्न सक्छ, कसैको बिहान कसैको बेलुका भइरहन सक्छ होइन, कसैको मिड नाइट हुनसक्छ। तर पनि जो जसले मलाई हेरिराख्नु भएको छ या मेरो रिप्लाई पछि गएर हेर्नुहुन्छ होइन, उहाँहरूलाई हेरेर मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको टपिक वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ म पनि सुरुमा यो बिजनेसमा आउँदाखेरि एकदमै स्केप्टिकल थिएँ होइन। यो बिजनेस गर्न सक्छ कि सक्दैन होइन, आफ्नो ब्याकग्राउन्डको नभएर होइन, अब यो बिजनेस ब्याकग्राउन्ड पनि थिएन। म एभ्री डे मैले भनि नै राखेको छु तपाईँलाई, एकदमै डर लाग्थ्यो मलाई। अब कसै भिडियो पनि नबनाउने मान्छे होइन, फेसबुकमा फोटो पनि नहाल्ने मान्छेले एक्कासी आएर यसरी बिजनेस गरिरहेको छु, यो त्यो पनि सोसल मिडियामा होइन। अनि भिडियोजहरू बनाउनु पर्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। लाइभमा आउनु त एकदम गाह्रो हुन्थ्यो, तर इभन रेकर्डिङ भिडियोजहरू बनाउन पनि एकदमै मलाई त के नै भए जस्तो चाहिँ हुन्थ्यो होइन। तर पनि मेरो मेन्टरले चाहिँ आउनुहोस्, एउटा दुइटा गरेपछि, दुइटा तिनवटा गरेपछि तपाईँहरूलाई बानी पर्छ, गर्न सकिन्छ भनेर मोटिभेट गरिराख्नुहुन्थ्यो होइन। अनि मैले गर्न पनि गरेँ पनि, तर के भयो भने अरूले केही भन्ला होइन, अब रिलेटिभले हेर्ला होइन, कुनै टाइम होइन, मैले फेसबुकमा हाइड त गरिरहेको छु होइन, तर पनि कुनै कुनै टाइममा हेरिराखेको हुन्छ क्या, उहाँहरूले कहाँबाट हेर्नुहुन्छ थाहा छैन है, धेरैजनाले हेरिराख्नुहुन्छ मेरो भिडियोजहरू। अनि मनमा ढुकढुक ढुकढुक हुने के, हेरेपछि एक दुईजनालाई भनेपछि मलाई चाहिँ ला के सोच्यो होला, मेरो भिडियो राम्रो थिएन कि थियो कि होइन, के भन्यो होला, मेरो मिस्टेक त भएन कि, मेरो मिस्टेक भयो कि होइन भनेर एकदमै डर लाग्थ्यो होइन। अनि साथीभाइले पनि भन्नुहुन्थ्यो कि ए त्यस्तो सोच्न थाल्यो भने त हामीले बिजनेस गर्न सक्दैन होइन, हामीले ओभरकम गर्नुपर्छ, कम्फर्ट जोनबाट निस्किनुपर्छ भन्नुहुन्थ्यो। तर मैले स्टेप बाई स्टेप होइन, बिस्तारै सुरु गरेर बिस्तारै भिडियोजहरू बनाएर होइन, सर्ट भिडियोजहरू बनाएँ मैले, 1-2 सेकेन्डको बनाएँ होइन। बिस्तारै बनाउँदा बनाउँदा अहिले मेरो यो एक होइन भिडियोज नै मेरो एकदम लङ हुन्छ अहिले चाहिँ। पहिला त मेरो भर्खर भर्खर बाबु पनि सानो भएको भएर मेरो माइन्ड पनि एकदम दिमाग पनि चल्दैन थियो मेरो होइन, ठ्याक्क ब्ल्याङ्क ब्ल्याङ्क हुन्थ्यो कि बोल्दा बोल्दै बिचबिचमा ब्ल्याङ्क हुन्थ्यो, मैले के बोलिरहेको नि ठ्याक्कै बिर्सिन्थ्यो। तर अहिले चाहिँ यो बिजनेसले गर्दाखेरि नै मेरो कन्सन्ट्रेसन पनि बढेको छ होइन। अनि त अहिले पनि हुन्छ, मैले बोल्दा बोल्दा पनि तपाईँहरूले याद गर्नु भएको छ कि छैन होइन, बोल्दा बोल्दा म बिर्सिन्छु कि, बिर्सेर बिचमा चाहिँ हराइदिन्छु, म के भनिरहेको नि थाहा हुँदैन मलाई होइन। यसले चाहिँ मेरो साथी जस्तै भएको छ यो बिजनेस पनि होइन। अरूलाई भन्न नसकेको कुरा यहाँ आएर बोलेर होइन, तपाईँहरूलाई लाइफ चेन्जिङको बारेमा, अपर्च्युनिटिजको बारेमा सेयर गर्दै मलाई पनि राम्रो भइरहेको छ र तपाईँलाई पनि राम्रो होस् भनेर चाहिँ म होप गरिरहेको छु। अनि मैले यसरी नै ओभरकम गरेको छु यो फियरहरूलाई होइन। तर सबैजना मान्छेहरू चाहिँ केमा एकदमै फियर हुन्छ भने चाहिँ त्यही फेलियरमा के, तपाईँ फेल हुन्छ, यो बिजनेस गरेपछि म फेल हुन्छु होइन, केही होला, जजमेन्ट गर्ला होइन, कसैले केही भन्ला, आफ्नो मिस्टेकले गर्दाखेरि केही होला होइन भनेर चाहिँ सबैले त्यही सोच्ने भएको भएर चाहिँ फेलियर धेरै हुन्छ। अब मिस्टेकबाट हामीले सिक्ने हो होइन। मिस्टेक गरेपछि चाहिँ ए ला यसमा मिस्टेक भयो, अब मैले यसबाट कसरी होइन सिक्न सकिन्छ, यसबाट मैले के गर्न सकिन्छ भनेर सोलुसनतिर लाग्नुपर्ने हुन्छ।
त्यसमा बसिराख्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैन। र हामी कम्फर्ट जोनमा बसेर चाहिँ कहिले पनि हामी बिजनेस, यो बिजनेस मात्रै होइन कि हामी कुनै पनि कामहरू चाहिँ गर्न गाह्रै हुन्छ। त्यही भएर हामी कम्फर्ट जोनबाट पनि निस्किनुपर्छ होइन। यो भनेको चाहिँ हाम्रो नर्मल कुरा हो, यो ह्युमन नेचर हो हाम्रो होइन। हामी ह्युमन हो नि होइन। यो हाम्रो डराउनु होइन, स्केप्टिकल हुनु अनि मिस्टेकबाट डराउनु, कसैले के भन्ला भन्नु हाम्रो यो ह्युमन नेचर हो भनेर सोच्नुपर्छ होइन। यो भनेको चाहिँ तपाईँ अनक्यापेबल भएको होइन कि तपाईँ क्यापेबल नै हो, तर ह्युमन नेचरले गर्दाखेरि अलिकति डराएको। यसलाई चाहिँ हामीले बिस्तारै एक्कासी त गर्न सक्नुहुन्न होइन, बिस्तारै तपाईँले यसलाई ओभरकम गर्नुपर्ने हुन्छ होइन। अर्को भनेको चाहिँ तपाईँले यसबाट कसरी ओभरकम, तपाईँ यसबाट चाहिँ कसरी निस्किने त भनेर सोचिराख्नु भएको छ भने चाहिँ यही फियरहरूलाई चाहिँ तपाईँले निकालिदिनु पर्यो होइन। तपाईँले स्मल स्मल स्टेपबाट चाहिँ तपाईँले यो फियरलाई निकालिदिनु पर्यो होइन। लर्निङमा फोकस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। कोही पनि मान्छे पर्फेक्ट हुँदैन होइन, हामी पनि कोही पनि पर्फेक्ट भएर आएको होइन। हामी लिडरहरू, हाम्रो होइन टप लिडरहरू हुनुहुन्छ, उहाँ पनि कुनै पनि पर्फेक्ट भएर आएको हुँदैन। उहाँहरूले पनि स्मल स्टेप लिँदै होइन, आफूलाई ग्रुम गर्दै, आफूलाई प्रोफेसनली होइन अनि पर्सनल्ली ग्रोथ गर्दै उहाँहरू यहाँसम्म पुगेको हो र हामीले पनि त्यही नै गर्ने हो है। यो बिजनेसमा आइसकेपछि आफूलाई बिलिभ इन your self होइन, तपाईँले आफूलाई नै बिलिभ गर्नुपर्ने हुन्छ। Don't let fear control you होइन। अर्को कुरा चाहिँ बिलिभ इन your self अनि be courage, be positive, be good mindset होइन, आफ्नो माइन्डसेट राम्रो राख्नु अनि बी you भन्न चाहन्छु कि तपाईँ आफू नै आफूलाई नै होइन बिलिभ गर्नुपर्ने हुन्छ होइन। तपाईँले अरूको कपी गरेर अरूको हेरेर गर्नुभन्दा नि आफ्नो आफू बी you के, तपाईँ आफ्नै तरिकाले आफैले बिजनेस गर्नुपर्ने हुन्छ। तपाईँको बिजनेस, अरूको बिजनेस, आफ्नो स्ट्राटेजी अरूको सबै डिफ्रेन्ट नै हुन्छ। मैले हिजो पनि यसैको बारेमा कुरा गरेको थिएँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्न चाहन्छु। यस्तै तपाईँ फियरमा बसिराख्नु भयो भने चाहिँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर ओभरकम गर्नुहोस्, आउनुहोस्, स्टेप लिनुहोस् होइन। तपाईँ एउटा स्टेपले तपाईँको बिजनेस, एउटा स्टेपले तपाईँको होइन लाइफ चेन्जिङ हुन्छ भने ट्राई गरेर हेर्नुहोस् होइन। यसमा 1 मन्थको ट्रायल पिरियड पनि छ, जुन 1 मन्थसम्म तपाईँले ट्राई गर्न सक्नुहुन्छ यो बिजनेस कस्तो हो, के हो, कसरी गरिन्छ, स्ट्राटेजी के हो, को को छन् यो बिजनेसमा, नेपालीहरू कतिजना छन्, विदेशीहरू कतिजना छन् होइन भनेर सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेरेर पनि तपाईँले अब गर्न सक्नुहुन्न भने त तपाईँको होइन ब्याक पनि गर्न सक्नुहुन्छ। हाम्रो यो ट्रेडिसनल बिजनेस जस्तो पनि होइन, हामीले हात हालिसकेपछि गर्नै पर्छ होइन, अनि नगरेपछि आफ्नै नोक्सान होइन। यसमा चाहिँ के हुन्छ भने नोक्सान के पनि हुँदैन। तपाईँले जति सिक्नुभयो, जति गर्नुभयो तपाईँको लागि नै हुन्छ होइन। यसमा अब तपाईँलाई गर्न चाहनुहुन्छ भने अर्को फर्दर स्टेपमा तपाईँलाई लगेर चाहिँ बिजनेस स्टार्ट सेटअप सबै गर्न सकिन्छ होइन। यही कुरा सिकाउन् होइन, यो बिजनेसको बारेमा राम्रोसँग सिकुन्, हेरुन् भनेर नै तपाईँहरूलाई यो टाइम पिरियड राखेको हो। जस्ट ट्राई it होइन। अब ट्राई गर्नुको लागि कसरी गर्ने त भन्ने सोचिराख्नु भएको छ भने तपाईँलाई मसँग डाइरेक्ट मेसेज गर्नु भन्नुभयो भने हुन्छ। मेरो फेसबुक पेज छ प्रतिका शाक्य एन्ड सिओ डट, यो लाइभ पनि म यसैबाट आइरहेको छु। अर्को भनेको चाहिँ मेरो पर्सनल प्रोफाइल छ प्रतिका शाक्य भनेर, तपाईँले मलाई एड गर्नुहोस् होइन, या मेसेन्जरमा मलाई डाइरेक्ट कुरा गर्नुहोस्। अर्को भनेको मेरो वेबसाइट छ www.pratikadigital.com, तपाईँले त्यसमा चाहिँ आफ्नो फुल नाम र वेबसाइट राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले 90 मिनटको वेबिनार पाउनुहुन्छ होइन। 90 मिनटको वेबिनार पाएपछि तपाईँले मजाले टाइम दिएर हेर्नुहोस् होइन, रिपिट गर्दै हेर्नुहोस्। अनि एभ्री डे 30 डेजसम्म मेरो अटोमेटिक सिस्टमबाट इमेल पनि आउँछ अपडेटेड बिजनेसको बारेमा होइन, त्यो पनि हेर्नुहोस्। डाउट्सहरू छ भने मसँग रिच आउट गर्नुहोला भन्दै आजको यो सेसन म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को टपिक लिएर म फेरि आउने नै छु, डे 20 लिएर होइन। जसले मलाई हेरिराख्नु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। अब जसले मलाई रिप्ले हेर्नुहुनेछ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै आजको सेसन म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.